सेवानु नमस्कार। आज मन्तिबिटको ग्राउन्डमा सम्पन्न भइरहेको West Bengal Bhujel Development and Cultural बोर्डको तत्वाधानमा राखिएको आज तेस्रो वार्षिक प्रतिष्ठा दिवसको साथसाथै आज पवित्र पर्व माघे सङ्क्रान्तिको उपलक्ष्यमा तपाईहरूलाई सम्पूर्ण हाम्रो पहाडवासीका भुजेल सम्प्रदाय लगायत अन्य सम्प्रदायका सबै सबै दाजुभाइ दिदीबहिनीहरू, साथसाथै हाम्रा मित्र देश नेपालबाट आउनुभएका, विराजमान हुनुभएका, उहाँले एउटा माया गरेर आजको यस समारोहमा उपस्थित हुनुभएका नेपालबाट आउनुभएका हाम्रा डाक्टर रेग्मीज्यू, साथै उहाँका आदरणीय श्रीमतीज्यू, अनि नेपालका हाम्रा भुजेल सम्प्रदायका नै हाम्रा विज्ञ पुगलज्यू, साथै हाम्रा नेपालका एउटा वरिष्ठ गायक कलाकार, मलाई नाम त्यति आएन, उहाँ पनि हाम्रा भुजेलका एउटा रत्न हुन् र उहाँलाई पनि सम्बोधनमा राख्दै, साथै हाम्रा वेस्ट बेङ्गल नेवार कल्चरल बोर्डका चेयरम्यान, साथै हाम्रा भुजेल बोर्डका पनि चेयरम्यान, साथसाथै भाइस चेयरम्यान, एक्जिक्युटिभ बडीका मेम्बर्सहरू, साथै यहाँ डायसमा रहनुभएका हाम्रा पार्टीका हाम्रा सिनियर लिडर हाम्रा एनबी खवासज्यू, साथसाथै आज यस समारोहमा यो तृतीय वार्षिक प्रतिष्ठा दिवसको उपलक्ष्यमा आउनुभएका खरसाङ, दार्जिलिङ, मिरिक, कालिम्पोङ, साथसाथै डुवर्स क्षेत्र, समतल क्षेत्रबाट आउनुभएका सम्पूर्ण भुजेल परिवारका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक गोर्खे अभिनन्दन तपाईँहरूलाई टक्राउँदै म बेसी बोल्न चाहन्न, किनभने आज मकर सङ्क्रान्तिको पर्वमा तपाईँहरूले आज जुन प्रकारले एउटा प्रतिष्ठा दिवस राख्नुभयो, आज खुसी लागिरहेको छ। आज हामी गर्व गर्नुपर्छ, किनभने भारत स्वाधीन भए पश्चात पनि हामीले हाम्रो पहाडमा धेरै जातिहरू हामी आफ्नै एउटै गोर्खे सिंगे जाति भएर बसेका थियौँ। धेरै सरकारहरू आए, कुनै पनि सरकारले हाम्रो जातिहरूको उत्थानको निम्ति सोचिदिएको थिएन। तर 2011मा हाम्रो भाग्य उदय भयो। बङ्गालमा मुख्यमन्त्री ममता ब्यानर्जी बनिन्। आज मुख्यमन्त्री भारतवर्षको एकमात्र महिला मुख्यमन्त्री हुनुहुन्छ, जो उहाँले पहाडलाई मात्र नभनेर पहाडदेखि समतल सुन्दरवन, जङ्गलमहल जग्गा जग्गामा गएर विभिन्न जातिहरूको निम्ति विभिन्न प्रकारले उहाँले डेभलपमेन्ट गर्दै आएको छ। र यसरी हाम्रो पहाडमा पनि धेरै जातिहरूको उत्थान भएको थिएन, आफ्नो भाषा संस्कृतिलाई अझै झगडा गर्नु सकेको थिएन। र उहाँको सरकार आएपछि उहाँले पहाडलाई माया गरेर आज हेर्नुहोस् त 15वटा जातिलाई विभिन्न आफ्नो डेभलपमेन्ट गर्नका निम्ति आफ्नो भाषा संस्कृति, भाषा बोली, खानपानलाई एउटा अझै उत्थान गर्नका निम्ति उहाँले एउटा बोर्ड दिनुभएको छ, एउटा अटोनोमस बोर्ड दिनुभएको छ। र मलाई खुसी लागिरहेको छ जसमा आज भुजेल सम्प्रदाय हाम्रो पहाडमा थोरै भए तापनि जुन प्रकारले हाम्रा भाइ प्रदीप खवासज्यूले जुन उद्योग लिएर उहाँले नेपालमा गएर धेरै सोधखोज गरेर, शोध गरेर उहाँले पुस्तक पनि लेख्नु भएको रहेछ। आज हेर्नुहोस् त आफ्नो जातिको लागि उहाँले कति मेहनत गर्नुभएको छ। र म आशा गर्छु हाम्रो यो भुजेल बोर्डले एउटा जसरी अरू बोर्डहरूमा अरू जातिमा लेप्चाको एउटा प्रथम स्थान छ भने यो भुजेल बोर्डले पनि एउटा नमुनाको रूपमा प्रथम स्थान अगोट्छ भन्ने म कामना आगामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र विशेष म आज तपाईँहरूलाई यही आह्वान गर्छु, तपाईँहरू अझै अघि बढ्नुहोस्। तपाईँहरूले अझै कम्युनिटी हल बाहेक पनि स्कुलहरू पनि एउटा आफ्नो भाषा, भुजेलको आफ्नै भाषा रहेछ र त्यो भाषालाई अझै तपाईँहरूले पनि आउँदो विशेष म हाम्रो गार्जेनहरूलाई तपाईँहरूलाई यही आह्वान गर्छु, तपाईँहरूको नानीहरू यता आफ्नो पढाइ गरे तापनि आफ्नो भाषा पनि सिक्नु जरुरी हो। र यसरी यो डेभलपमेन्टको मार्फतद्वारा यो पहाडको इलाकामा चारवटा जग्गामा स्कुलहरू खोलिँदो रहेछ र 1 घन्टाको समय दिएर तपाईँहरूले नानीहरूलाई पठाउनुहोस्। नानीहरूलाई पनि कमसेकम शब्दहरू, भुजेलको शब्दहरू सिक्ने, भाषा सिक्ने पनि उहाँले जुन प्रकारले अघि बढ्दैछ त्यसमा तपाईँहरूले सहयोग पुर्याउनुहुन्छ भन्ने म आशा राख्दछु। र विशेष तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, आज बङ्गालमा जब टिएमसीको आज म तपाईँहरूलाई राजनैतिक भाषण दिन त आएको होइन, तपाईँहरूलाई शुभकामना टक्राउन आएको हो। तर म विशेष तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि ममता ब्यानर्जीले आज जुन प्रकारले हाम्रो बङ्गालमा मात्र नभएर हाम्रो पहाडलाई पनि धेरै कुरा दिनुभएको छ, हामीले नमाग्दा पनि दिनुभएको छ। जबकि भारतको केन्द्र सरकारले आजसम्म पनि हाम्रो 11 जात गोष्ठीलाई अहिलेसम्म पनि मान्यता दिएको छैन। जबकि मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो क्याबिनेट मिटिङमा 2014मा नै 11 जात जाति गोष्ठीको ट्राइबल स्ट्याटस हुनुपर्छ भनेर क्याबिनेटबाट पास गरिसकेको कुरामा आज भारतको केन्द्र सरकारले आजसम्म पनि हामीलाई त्यो दर्जा दिएको छैन। र यसरी उनीहरूले राजनीति खेलिरहेको छ। र आज भारतको केन्द्र सरकारले जनविरोधी नीतिहरू अपनाइरहेको छ। जीएसटी हेर्नुहोस् त, जीएसटी लागू गर्यो, सफल भएन। डिमोनिटाइजेसन गरेर चौपट बनायो। साधारण बिजनेसम्यानहरू पनि एउटा उनीहरूको बिजनेस गर्ने प्रावधान रोकेर गयो। कृषकहरू आत्महत्या गरिरहेको छ, तपाईँलाई थाहा छ, पेपरमा पढ्नु हुँदैछ। र यो भारतको केन्द्र सरकारको जनविरोधी नीतिको विरोध केवल हाम्री नेत्री ममता ब्यानर्जीले गर्नुहुँदैछ। र उहाँले देशमा भएको सम्पूर्ण विरोधी पार्टीहरूलाई एक बनाएर यो 19 जनवरी कलकत्ताको ब्रिगेडमा एउटा समावेश भएको छ। र यसको निम्ति हामीले पहाडमा पनि यसलाई समर्थन गर्नुपर्छ भनेर हाम्रा एलबी राईज्यू अनि हामी अनि पार्टीका बडे नेतृत्ववृन्द मिलेर हामी पहाडमा पनि मानिसहरूलाई जनचेतना जगाइरहेको छौँ। र म आज यस मञ्चबाट यही आह्वान गर्छु, हाम्रा भुजेल बोर्डका हाम्रा चेयरम्यान साथसाथै हामी हाम्रा जति पनि बोर्डहरू छन् उनीहरूको मार्फतबाट पनि हाम्री नेत्री ममता ब्यानर्जीलाई एउटा यो भारतको केन्द्र सरकारको जनविरोधको निम्ति उहाँलाई सहयोग पुर्याउनका निम्ति नभनेको पनि तपाईँले 100 100 जना गरेर पनि कलकत्तामा पुर्याउनुहोस्। हामी पनि जाँदैछौँ र म आशा गर्छु। र आज पहाडमा अहिले जुन सरकार जुन जीटीए चलिरहेको छ, गोर्खा जनमुक्ति मोर्चा नम्बर 2, उहाँका हाम्रा नेतृत्व हुनुहुन्छ विनय तामाङज्यू अनि अनित थापाज्यू, उहाँलाई पनि हाम्रा मुख्यमन्त्रीले निमन्त्रणा दिनुभएको छ र उहाँहरू पनि यो ब्रिगेड समावेशमा यो उहाँलाई समर्थन जनाउन जानेछन्। र म आशा गर्छु हाम्रा भुजेल सम्प्रदायबाट पनि तपाईँले बढी सङ्ख्यामा कलकत्ताको ब्रिगेडमा तपाईँले लानुहुन्छ, समावेश गर्नुहुन्छ भन्ने म आशा राख्दै अनि आज मकर सङ्क्रान्ति साथसाथै आज तपाईँहरूको तेस्रो प्रतिष्ठा दिवसको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि आउँदो दिनमा अझै तपाईँहरूले नौलो नौलो कुराहरू अझै म त्यति साह्रो भन्नु सक्दिनँ। अनि भुजेल सम्प्रदायभित्रको जतिवटा जति प्रदर्शन हुन सक्यो अझै बेसी तपाईँहरूले खोजी गर्नुहुन्छ, शोध गरेर निकाल्नुहुन्छ र भुजेल सम्प्रदायमा अझै तपाईँहरू धनी हुनुहोस्, तपाईँहरू संस्कृतिको धनी हुनुहोस्, तपाईँहरू भाषा अझै तपाईँहरू भाषाको मा पनि तपाईँहरू अझ तपाईँहरूको ज्ञान बढोस् भन्ने कामना राख्दै मेरो छोटो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद।